तपाईँले बनाउनु भएको तपाईँको इज्जत हो।
हो नि होइन, त्यो सबै रत्न कुद्थ्यो होइन, अनि यो ठाउँ मैले बनाएको होइन, अनि यहाँ बस्ने मान्छेको जिम्मा म लिइहाल्छु त।
हो, तर मलाई मेरो भाइको लागि जो हुनु पर्यो। म मेरो जन्म
उहाँलाई भोट यतो बजाइदिनु न।
हो, तर त्यो कुरो भोट सकेपछि कसैले पनि चिन्दैन।
तपाईँले बनाउनु भएको, तपाईँले यो सबैलाई हामीलाई पनि यो नागरिकता लिएर बनाउनु भएको त्यो समयमा होइन, अहिले हाम्राहरूलाई बनाइदिनु भने
होइन, हुँदैन बडा। किन किन आउनु पर्ने हो?
भोट त यो के भन्छ, हामी त्यही मान्छे तपाईँलाई हामीले पनि जानेको
प्रश्न कुरो
चुनाव पनि यस्तै हुन्छ, हामी गरिदिन्छौँ हामी गरिदिन्छौँ भन्ने हुन्छ कि, तर लास्टमा चुनाव सकेपछि निराशै जनाउनु पर्ने हुन्छ क्या।
उहाँ पनि मुक्तान हो, म पनि मुक्तान हो, सकिगयो त कुरो।
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी
अहिले भोटको बेलामा सबैले मेमे भन्छ, जनताको के कुरो सुन्नु, भोटसम्म पाउने हो जनता, भोट सकेपछि
टोल विकास निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई अलि वर वर आउनलाई म अनुरोध गर्दछु। यहाँहरू सबैलाई मेरो हार्दिक नमस्कार, अभिवादन। आज हामी नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट यो क्षेत्र नम्बर 5 का प्रत्याशी उम्मेद्वार आदरणीय रञ्जित तामाङलाई तपाईँहरूको बिचमा तपाईँहरूको समस्या सुन्न, समस्याको पहिचान गर्न, छलफल गर्न र तपाईँहरूसँग भेटघाट गर्नको निम्ति हामीले लिएर यहाँ आएका छौँ। यो बालुवाटार टोल विकास संस्था निकै चर्चित पनि छ, चर्चामा पनि छ। अब यहाँ नागरिकताको समस्या तपाईँले अहिले आउने बित्तिकै राख्नुभयो, यहाँ रञ्जित कमलाले राख्नुभयो, मलाई पनि राख्नुभयो। म तपाईँलाई केही स्पष्ट पार्न चाहन्छु, म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। बालुवाटार भन्ने ठाउँ वास्तवमा बालुवै बालुवाको टार थियो 12-15 वर्ष अगाडि होइन, तपाईँलाई थाहा छ। र त खोलो कुद्थ्यो, यताबाट त्यहाँबाट पानी कुद्थ्यो हो नि होइन। त्यसलाई यो तटबन्धन गर्ने, बाटो बनाउने, बिजुली ल्याउने काम कसले गर्यो भन्नुहोस् त? मैले गरेँ नि होइन, तत्कालीन माओवादी पार्टीले गर्यो नि होइन। मैले बाटो बनाइदिएँ, बाँध बाँध्ने, अब गुड मर्निङ रोड पनि आउँदैछ, देखिहाल्नुभयो होइन, सडक बत्ती बल्न थाल्यो होइन, गुड मर्निङ रोड पनि आउँदैछ भने मैले खोला लगेको ठाउँलाई उकासेर तपाईँहरू यहाँ बस्नुभयो भनेपछि अब पहिले जग्गा बनाइयो, अब त्यो जग्गामा आएर तपाईँहरू बसेपछि तपाईँहरूको नागरिकता बनाउने, तपाईँहरूको अरू समस्या समाधान गर्ने जिम्मा पनि मैले नै लिएँ। ल सबै गाडी लिएँ है, ल के के हो कुरा, जे जे समस्या छ मलाई भन्नु होइन। सुन्नु, म भन्दैछु ती जाँदैछु, म जाँदैछु। यो सबै समस्या म यो वार्डको पनि हो। रञ्जितजी भनेको हाम्रो उम्मेदवार रञ्जित तामाङ भनेको गगनपुरी हो, गगनपुरी भनेको रञ्जित तामाङ हो। तपाईँले मर्दाको मलाई पनि बाता जन्ती, म पनि उहाँ पनि बालेन जस्तो काठमाडौँको केपी ओली जस्तो भक्तपुरको होइन, उहाँ पनि यी माथि 2 नम्बर हो। त्यसले गर्दाखेरि
हामीलाई त बालेन यो चाहिएन नि त, हामी गरिब गुरुबालाई त यो व्यापार गरेर खानलाई दिनु पर्यो नि त।
त्यसकारण हो, त्यसकारण मैले तपाईँलाई के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने सुन्नु, यो इलाका प्रशासन कसले ल्याएको भन्नुहोस् त? इलाका प्रशासन मैले ल्याएको नि, सबैलाई थाहा छ। अनि यो ठाउँको डेभलप भयो, विकास भयो भने तपाईँहरूको अब तपाईँहरूको समस्याको समाधान गर्ने जिम्मा हामी दुई भाइ भएर, रञ्जितजी र म भएर उहाँ संसदमा जानुहुन्छ, हामी दुईजना भएर तपाईँहरूको सबै खालका समस्या, यो अझै बाटो बनिसकेको छैन, बाँकी नै छ। र तपाईँ अनि यो सबै समस्या हामी समाधान गर्छौँ। तपाईँहरू सुन्नु हो, तपाईँहरूको जे नागरिकताको समस्या छ तपाईँले अब यसै भनेर हुँदैन, मलाई डकुमेन्ट सहित एक दुई दिनभित्रमा मलाई भेट्नु, या म यहीँ आउला फोन गर्नु, बिहान बेलुका पारेर दिउँसो भ्याइँदैन। तपाईँहरूको के रहेछ म सिडिओसँग राखेर, सिडिओ साहबसँग राखेर तपाईँहरू सबैलाई लिएर जान्छु, चुनाव अगाडि नै लिएर जान्छु, बुझ्नुभयो नि? चुनाव पछाडिको कुरा होइन, चुनाव अगाडि नै म तपाईँलाई लिएर जान्छु। एकजनाले मलाई फोन गर्नु। तर यसपटक हाम्रो रञ्जित तामाङ युवा उम्मेदवार पनि हो, आदिवासी जनजातिको पहिचानको धरोहर पनि हो, विकास प्रेमी युवा हुनुहुन्छ र यहीँको लोकल पनि हुनुहुन्छ, उहाँ यहाँको लोकल पनि हुनुहुन्छ। त्यसकारण हामीले सुकुम्बासी तीन तीनचोटि प्रधानमन्त्री हुँदाखेरि पनि धनी पूर्जा दिन नसक्ने केपी ओली, म त तपाईँले सहयोग गर्नुभयो, धेरै मत पनि आयो, यो वार्डबाट फर्स्टै बनाउनु भयो, तर पनि मेयर केही हुन त सकिनँ नि, सांसद हुन सकिनँ। नहुँदा नहुँदै पनि यो ठाउँको लागि करोडौँ पैसा ल्याएर मैले मलाई लाग्छ यो वार्डमा 22-25 करोड रुपियाँ पैसा ल्याएको छ, गरियो नि। धनी पूर्जा दिन नसक्ने सुकुमासीलाई डोजर लगाउने, यी दुइटै त्यो हेर्दा यो हँसे हाँसो गर्दा विपरीततिर फर्के पनि उस्तै मान्छे हुन्, पात्र प्रवृत्ति उस्तै हुन्। ओली र बालेन, ओली बा धनी पूर्जा नदिने, बालेन सुकुमासीलाई डोजर लगाउने। अनि भोट हामीले कसलाई दिनु भन्दा तारालाई दिनु पर्यो। युवा पनि हो, जेएनजीले भने जस्तो लोकल पनि हो, मर्दाको मलामी बाँच्दा जन्ती पनि हो। उसलाई डर हुन्छ, म त यहाँ लोकल हो, भोलि केही भयो मैले बोलेको कुरा पुर्याइन भने त भोलि त समस्या हुन्छ भन्ने हुन्छ। तपाईँ एउटा रेकर्ड के गर्नुहोस् भने म लामो कुरा गर्दिनँ, 19 गतेका दिन तपाईँले यहाँ बालेनलाई पनि भेट्नुहुन्न, केपीलाई पनि भेट्नुहुन्न, तर रञ्जित तामाङलाई जहिल्यै भेट्नुहुन्छ। किन 19 गते भेट्नुहुन्न भनेको मैले अर्थ बुझ्नुभयो? 21 गते चुनाव छ, 19 गते भेट्नुहुन्न। किन भेट्नुहुन्न भने बालेनले भोट हाल्न कहाँ जानुपर्छ? काठमाडौँ। उहाँको मतदाता यहाँ छैन। केपीले भोट हाल्न कहाँ जानुपर्छ? बालकोट भक्तपुर जानुपर्छ। अनि बाहिरबाट आएर यहाँ सिँगरी खोज्ने यो युद्ध मैदान हो दमक, झापा युद्ध मैदान हो, अनि रणभूमि गर्ने दमकलाई। त्यसकारण हामी तपाईँको धनीपूर्जाको समस्यादेखि लिएर नागरिकता यहाँ बाँकी रहेको बाटो बनाउने कुरा, यो सबै कामको हामी जिम्मा लिन्छौँ। रञ्जितजी, हामी मिलेर गर्छौँ। हाम्रो पार्टी नै तपाईँहरूको लागि यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, पहिचान, यो सबै उत्पीडित जाति, वर्ग, महिला, दलितहरूलाई यो ठाउँमा ल्याउने काम कसले गरेको भन्नुहोस् त? हाम्रो पार्टीले गरेको, माओवादीको जनयुद्धले गरेको, प्रचण्डको नेतृत्वले गरेको। त्यसकारण अब एकचोटि पहिले व्यवस्था बदल्न हामीलाई ठुलो पार्टी बनाउनु भयो, व्यवस्था बदल्यौँ, संविधान बनायौँ, गणतन्त्र ल्यायौँ। अब त्यही गणतन्त्रलाई संस्थागत गर्दै अवस्था बदल्ने काम, प्रत्येक नागरिकको अवस्था बदल्ने काम हामी गर्छौँ। जसरी व्यवस्था बदल्न हामीलाई साथ दिनुभयो र व्यवस्था हामीले बदलेर देखायौँ, त्यसरी अब एकपटक तारा चुनाव चिन्हमा मतदान गरेर अवस्था बदल्नको लागि रञ्जित तामाङलाई विजय गर्नको लागि म सबै टोलवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूसँग हार्दिक अनुरोध गर्दै बाँकी समयमा हाम्रो आदरणीय उम्मेद्वार कमललाई नि दिन चाहन्छु।
म पनि एउटा कुरा गर्न चाहन्छु। नमस्कार। मेरो पनि होइन होइन, बोल्न दिनु, बोल्नै पर्छ। आज त मैले बोल्नै पर्छ।
एकछिन आयो, एकछिन एउटा बोलिसक्दा अनि
मलाई त बाटो दिनुपर्छ अनि मात्रै लाउँछु भोट, हो सिधा। मलाई बाटो दिनु, मलाई बाटो चाहिन्छ, म भोट दिन्छु।
अनि अस्ति आएको थियो त रविजीहरू।
बाटो छ, खै कहाँ छ बाटो? छ बाटो। भवन बन्द गरिदिएपछि कहाँबाट ल्याउनु?
सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक नमस्ते अभिवादन व्यक्त गर्न चाहन्छु। फागुन 21 गतेको छौँ। तपाईहरूलाई यहाँ गगनजीले भन्नुभयो, हामी तपाईहरूको दुःखको पनि सुखको पनि साथी हो। तपाईहरूले गाली गरे पनि तपाईहरूसँगै र ताली बजाए पनि तपाईहरूसँगै रहने पार्टी र नेताहरू भनेको हामी हो। त्यसैले कतिपय कुराहरू हामीले प्रयास गर्यौं, प्रयत्न गर्यौं, गर्दैछौँ। हामी सरकारमा हुँदा पनि गर्दैछौँ, नहुँदा पनि गर्दैछौँ। यहाँ ओडामा जित्दा पनि गर्दैछौँ, नजित्दा पनि गर्दैछौँ। यहाँ नगरमा अरूले नै जितेर हामीले नजित्दा पनि हामी गरिरहेका छौँ। तर सधैँ अब यस्तो हुँदैन। तपाईहरूको आवश्यकता, तपाईहरूको कुरा, तपाईहरूको मुद्दा, त्यो सबै कुराहरूमा हामीले तपाईहरूको आवश्यकताहरूलाई, तपाईँका कतिपय समस्याहरूलाई पुरा गर्नको लागि अब हिजो हामी शक्तिमा नभएर पनि हामीले प्रयास गर्यौं, तर अब तपाईँका सबै कुराहरू हामीले पुरा गर्न सकेनौँ। हाम्रो हातमा शक्ति भएन, अर्कैको हातमा भयो। अर्कोको हातमा शक्ति हुँदाखेरि तपाईहरूले त हामीलाई देख्नुहुन्छ, हामीलाई भन्नुहुन्छ, हामीलाई मान्नुहुन्छ, अनि हो पनि। तर अर्काको हातमा शक्ति हुँदाखेरि धेरै कुराहरू मिलेन। त्यसैले यसपटक अरूलाई होइन, हाम्रो हातमा हामीलाई जिताउनुहोस्, हाम्रो हातमाथि पारिदिनुहोस्। हाम्रो हातमाथि पारिदिनु भयो भने आजको दिनसम्म गगनजीले यहाँ जे जे गर्नुभयो, अब अरू सबै कामहरू हामी मिलेर अरू बाँकी कामहरू पुरा गर्नको लागि, सजिलो बनाउनको लागि हामीलाई तपाईहरूको विश्वास चाहिन्छ, तपाईहरूको मत चाहिन्छ। तपाईहरूले हामीलाई फेरि पनि सबैजना लागेर तपाईहरूले जिताउनुपर्छ।
र तपाईहरुले जिताउनु भयो भने हामीले तपाईहरुलाई भनेका छौँ, 80 सालमा नागरिकता विधेयक प्रचण्डकै नेतृत्वमा आएको हो, हामी सबैले भनेर आएको हो, तपाईहरुको जस्तै समस्या भएकोले आएको हो। तर प्रचण्डको सत्ता तुरुन्तै ढलिहाल्यो, अर्को मान्छे आयो, उसले सबै कुराको व्यवस्थापन गरेन। अहिले यहाँ तपाईँले किन ओडामा पाउनु भएन सिफारिस? तपाईँको नाता प्रमाणीकरण किन भएन? तपाईँलाई ओडामा चाहिँ तपाईँहरूको शनाखत गर्ने मान्छे हुँदा हुँदै सिफारिस किन दिएन? अहिले कानुनले के गरिरहेको छ भने तपाईँहरूले सिफारिस ओडाले गरिदिने हो, तपाईँको परिवारको कोही कसैको दाइ छ, कसैको आफन्त अरू छ, उहाँहरूले शनाखत गरिदिएर ओडाले सिफारिस गरिदिने हो भने यही इलाका प्रशासन कार्यालयले एउटा सरजीवन टोली बनाएर सूचना निकालेर, सार्वजनिक सूचना निकालेर सरजीवन टोली बनाएर अहिले नागरिकता वितरण गरिराखेको छ। केही दिन अगाडि मात्रै पनि एकजना साथीले तपाईँहरूको जस्तै समस्या हामीलाई सुनाउनु भयो, उहाँको सार्वजनिक सूचना आइसक्यो, तर हेर्नु त अर्को पार्टीको मान्छे वडा अध्यक्ष छ, अब यहाँ हामी छैनौँ, उसको कलम चल्छ, उसको कलम चल्दा यो बालुवाटारमा बसेका सबै मान्छे यी नेपाली कम्युनिस्ट पार्टीका, हिजोका माओवादीका, गगनपुरीका, यिनीहरूका मान्छे हुन्, किन गर्ने भनेर अब अहिले तपाईँहरूलाई बार्गेनिङ गर्ने, नगरिदिने, अरू विभिन्न न्यु खोज्ने गरिरहेका छन्। अर्को मान्छे जित्दा त्यस्तो भयो। अब हाम्रो मान्छे जितेको भए खोजी खोजी, छानी छानी, बोलाई बोलाई, ल है अधिकार भोलि जान्छ, अहिले यहाँ नागरिकता बनाऊ, अहिले यहाँ चाहिँ धनी पूर्जाको लागि निशा वितरण हुन्छ, नाप जाँच गर्नु आदि इत्यादि गर्नु, केही समस्या पर्दा ओर्दा सरकारले गर्ने कामहरू ल है तपाईँहरूलाई भनेर हामी सबै तपाईँहरूलाई गर्थ्यौँ। तर हाम्रो ठाउँमा अर्को मान्छे आउँदा आज हेर्नु, भनेको मान्ने, भनेको सुन्ने स्थिति छैन, जनताको पक्षमा काम गर्ने स्थिति छैन, भूमिहीन सुकुम्बासी, नागरिकता नभएका गरिब मजदुरहरूको पक्षमा छैन। त्यसैले अरूले गर्दैन। अघि तपाईँहरूले भन्नुभयो नि, भोट ब्याङ्क भयो हामी, अनि अरूले गरेन। अब हामीले गर्नको लागि तपाईँहरूले सबै लागेर हाम्रो हातमा अधिकार दिनु पर्यो, हाम्रो हातमाथि पार्नु पर्यो। हाम्रो हातमाथि पार्नको लागि तपाईँहरूले भोट हालेर हामीलाई जिताउनु पर्यो। हाम्रो ठाउँमा अरू आयो भने त यस्तै गर्छ, तर हाम्रो ठाउँमा हामी आयौँ भने हामी काम गर्छौँ। यो कुरा तपाईँहरूले पनि बुझ्नु भएको छ। त्यसैले तपाईँहरू सबै यो बालुवाटारको यो टोल विकासमा बस्ने तपाईँ सबै जनताहरूले, तपाईँ सबै मतदाताहरूले यसपटक हामीलाई चुनाव चिन्ह फेरिएको छ। पहिला गगनजीलाई भोट हाल्दा तपाईँहरूले गोलाकारभित्र हँसी हतौडामा हाल्नुभयो। अहिले धेरैवटा पार्टीको एकता भएर नाम फेरिएको छ नेपाली कम्युनिस्ट पार्टी, चुनाव चिन्ह फेरिएको छ तारा, तर काम फेरिएको छैन है। फेरि हिजोकै जस्तो तपाईँहरू सबैको पक्षमा काम गर्ने काम, एजेन्डा, मुद्दा फेरिएको छैन, नाम मात्रै चुनाव चिन्ह मात्रै फेरियो। एउटा भनाइ छ नि, बिरालो जस्तो सुकै होस् मुसा मार्छ कि मार्दैन भन्ने कुराले बिरालो हो कि होइन भन्ने हेरिन्छ भने जस्तो नाम चुनाव चिन्ह जे राखे पनि काम, मुद्दा, एजेन्डा त्यो पुरा नै गर्छ कि गर्दैन अनि सबै जनताको गर्छ कि गर्दैन भन्ने कुरा हो, त्यो गर्छ। तपाईँहरू कोही कन्फ्युजन नहुनु होला। कतिपय यहाँ युवा साथीहरूले पनि यहाँ एकदम मर्मका साथ एकजना दिदीबहिनीहरूले पनि यहाँ हाम्रो नागरिकताको बारेमा यस्तो भयो भनेर पीडासहित भन्नुभयो। समय बदलिँदैछ, जनतालाई दुःख दिने र जनतालाई ठग्नेहरू, जनतालाई वास्ता नगर्नेहरू, जनताको मत पाएर जनताकै विरुद्ध काम गर्नेहरूलाई फाल्ने समय आउँदैछ। त्यसकै लागि यो फागुन 21 गते चुनाव हुँदैछ। त्यो बेलामा हामीले हामीलाई दुःख दिनेहरू, जनताका विरुद्ध लाग्नेहरू, हाम्रो भोट लिएर हाम्रै विरुद्धमा काम गर्नेहरूलाई तह लाउनुपर्छ। त्यसो गर्नको लागि यसपालि तपाईँहरूले चुनाव चिन्ह तारामा भोट हालेर हाम्रो पार्टीलाई र पार्टीको प्रत्यक्ष तर्फको उम्मेद्वारलाई, म रञ्जित तामाङ यहीँ जन्मेको हुर्केको, मैले भनेको छु, म यही भूगोलको हो। यहाँ गुगलकाहरू पनि आएका छन्, भोट ब्याङ्क बनाउनेहरू आएका छन्, भूमिहीन र सुकुम्बासीहरूलाई राख्ने मान्छे हौँ हामी, भूमिहीन र सुकुम्बासीहरूलाई हटाएका मान्छेहरू पनि छन् यहाँ। त्यसो हुँदा यो सबै कुरा तपाईँहरूले विचार गरेर अलिअलि कतिपय कुराहरू हामीले भनेको जस्तो गर्न नसके पनि हामी गर्छौँ, ढिलो चाँडोको कुरा हो। तर फेरि यिनीहरूले गरेनन् भनेर तपाईँले अलिकति मन अमिलो पारेर लन त भइहाल्यो यसलाई यिनीहरूलाई देखाइदिउँ भनेर अर्कोतिर देखाउनु भयो भने फेरि बर्बाद हुन्छ र तपाईँहरू न्याउरी मारी पछुतो हुने हुन्छ। अब फिर्ता ले भन्नु मिल्दैन दिइसकेको। त्यसो हुँदा अरूतिर जाने गरी तपाईहरुले अरूतिर जान दिनु भएन, सबैले यतैतिर दिनु पर्यो, तारामा दिनु पर्यो, तारालाई जिताउनु पर्यो। र फेरि अघि यहाँ गगनजीले पनि भन्नुभयो, यहाँ कमलाजीले उहाँको घरमै गयौँ, यहाँ कतिपय तपाईँहरू हामीलाई पर्खेर बस्नु भएको थियो, यहाँ हाम्रो अरू अरू कार्यक्रमको कारणले ढिलो ढिलो पनि भयो। यो हाम्रो आफ्नै ठाउँ आफ्नै क्षेत्र भएको हुनाले बिस्तारै जाँदा पनि अलिअलि गाली गरे पनि तपाईँहरूलाई सम्झाउन सकिन्छ, बुझिदिनुहुन्छ भनेर पनि हामी ढिलो ढिलो आयौँ। त्यसैले तपाईँहरू कसैले पनि अन्य नसोचिकन यो ठाउँ बनाउने हामी यहाँ गगनजी, म, यहाँ हाम्रो सुरेन्द्रजी, यहाँ हाम्रो सन्तोषजी, हाम्रो श्रीकान्तजी लगायत यहाँ तपाईँले चिनेका सबै हामी यहाँ वरिपरि छौँ। हामी सबै लागेर यो ठाउँ र यो गाउँ बनाउँछौँ, तपाईँहरूको अधिकार दिन्छौँ, तपाईँहरूको अधिकारको पक्षमा लड्छौँ। त्यो भनेर तपाईँहरू सबैलाई चुनाव चिन्ह तारामा मतदान गरिदिन म आग्रह गर्न चाहन्छु। र म तपाईँहरूलाई सोध्न चाहन्छु, के तपाईँहरू सबै फेरि एकपल्ट तपाईँहरू चुनाव चिन्ह तारामा भोट हालेर हामीलाई जिताउन तयार हुनुहुन्छ? सबै भोट दिनुहुन्छ? ल त्यसो भए तपाईँहरू सबैले भन्नुहोस् है, भोट केमा, भोट केमा? उता सानो बहिनी बोल्नु भएन, भोट केमा, भोट केमा? ल हस्, धन्यवाद तपाईँहरू सबैलाई धन्यवाद। लाल सलाम।
हामी त पहिल्यैदेखि यहीमा छौँ।
हजुर
हामीहरूले कुटाइ खाएर चाहिँ हामीहरू यो कति कुटाइ खाइयो होला सेनाको हातको, के अरे कान्छी फैली भएर नाम दिने पनि भयो त्यही गाउँमा कुटे, कति कुटाइ खाइयो।
हजुर। अँ
बचाएको छ माओवादी भनेर उता सेनाले केटाहरूलाई खेल खेलाएर चाहिँ गोल खेलाएर चाहिँ ग्राउन्डमा चाहिँ खेलाएर बसेका थिए। सबै चारतिर घेरा हाले।
अँ
अनि मैले चाहिँ के भने अब यो छोरो चाहिँ अरू पनि थिए, तर यो छोरो चाहिँ मैले दुध खुवाएर हुर्काएको हो। मैले पहिला दुध खाएको, मेरो दुध खाएको। यसलाई त्यतिखेर मार्ने पनि थिए, मर्ने पनि थियो, अहिले यो ठाउँमा हुने पनि थिएन। र मैले कुटाइ खाएर चाहिँ मेरो छोरो के अरे माइलो छोरो चाहिँ स्कुल जान्थ्यो, सानो नकोटबाट ल्याएको थियो। अब सबै चारतिर सेना घेरा हाले। अनि अब छनक छुनक यो खेल्दैछ अरे भनेको सुने। अब माया लाग्यो नि त होइन, गाउँठाउँको मान्छे छरछिमेकी। अनि लु ए नानी स्कुल किन ढिलो गर्छौ, आऊ आऊ स्कुल छुट्टी भएन किन खेलिराखेका, सबै चारतिर सेनाले घेरे लु भनेपछि अनिखेरि अब थाहा त पाएँ नि। थाहा पाएपछि परेर उठे, भागे। भागेपछि त तैँले भगाएको भनेर सुराखी त भनेर मैले कुटाइ खाएँ।
ए
यति गरेर मैले कुटाइ खाएको छु। म कुनै ठाउँमा पनि म अरू पार्टीमा म जानेवाला छुइनँ।
तपाईँलाई सुराकी भनेर कुट। ल ल ल।
सुराखी भनेर कुटे होइन, त्यो त तिमीहरूले भन्नै पर्दैन।
अब भोट तारालाई अब त भन्नै परेन नि हैन?
त्यो त पहिल्यैदेखि नै हामी यही छ, अनिखेरि पहिल्यैदेखि नै
ए।
त भन्नै पर्दैन नि।
ल ल काकी।
त्यसमा त जाउँ न, चिया खाएर जाउँ हाम्रो घरमा।
पहिले भोट माग्नु न अनि। चिया खानु।